हेलो स्टुडेन्ट्स, नेपाली व्याकरण अध्ययन अन्तर्गत आज हामी वर्ण वा अक्षरको विषयमा आधारभूत कुराहरूको अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला वर्ण अनि अक्षरमा आंशिक रूपमा भिन्नता भए तापनि साधारणतया हामी वर्ण अनि अक्षरलाई पर्यायवाची शब्दको रूपमा अथवा सिनोनिम्सको रूपमा प्रयोग गर्छौँ, अथवा सरल रूपमा भनौँ भने वर्ण अनि अक्षरलाई एउटै हो भनेर मान्छौँ। अब वर्ण वा अक्षर भनेको के हो, सो कुरा बुझ्नुभन्दा अगाडि तपाईहरूले ध्वनिको विषयमा जान्न आवश्यक छ। हाम्रो दैनिकी जीवनमा ध्वनि भन्नाले कुनै पनि वस्तुबाट उत्पन्न हुने कुनै पनि प्रकारको आवाज बुझिन्छ, जस्तो कि कुनै वस्तुहरू ठोकिँदा, लड्दा, ताली बजाउँदा, पशु पक्षीहरू कराउँदा, मेसिन तथा यन्त्रहरू चलाउँदा विभिन्न आवाजहरू उत्पन्न हुन्छन्। व्यवहारिक रूपमा ती सबै आवाजहरू ध्वनि हुन्। तर स्टुडेन्ट्स, अहिले हामी व्याकरण अध्ययन गर्दैछौँ अनि व्याकरण वा भाषा विज्ञानले यसरी विभिन्न वस्तुहरूबाट निस्किएको आवाजलाई ध्वनि मान्दैन। व्याकरण अनुसार ध्वनि भन्नाले मानिसको उच्चारक अङ्गहरू जस्तै सासनली अथवा विन्ड पाइप, स्वर चिम्टी अथवा भोकल कर्ड, घोक्रो अथवा फेरिङ्स, तालु अथवा पालेट, दाँत, जिब्रो, नाक तथा मुखको सहयोगमा उच्चारण हुने बोली वा आवाजको सबैभन्दा सानो एकाइ वा टुक्रा नै ध्वनि हो। अब वर्ण वा अक्षर ती मूल ध्वनिहरू हुन् जसलाई फेरि टुक्राउन सकिँदैन। जस्तो कि एउटा उदाहरण हेरौँ। यहाँ मैले लेखेँ हात। यो शब्दमा दुईवटा ध्वनिहरू छन्, हा अनि त। अब यो हा अनि त ध्वनिलाई अझ टुक्राएर हेऱ्यौँ भने हा ध्वनिमा ह हलन अनि आ गरेर दुई ध्वनिहरू रहेका छन् भने त ध्वनिलाई टुक्राएर हेर्दा अझ दुई ध्वनिहरू त हलन्त अनि अ रहेको पाउँछौँ। स्टुडेन्ट्स, जब हामीले यी छुट्टा छुट्टै ध्वनिहरू ह हलन, आ, त हलन अनि अ लाई एकसाथ उच्चारण गर्छौँ त्यति बेला एउटै ध्वनि सुनिन्छ। अब यहाँबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने यो हात भन्ने शब्दमा ह हलन, आ, त हलन अनि अ मूल ध्वनिहरू हुन् जसलाई फर्दर टुक्राउन सकिँदैन। यसैले यस्ता मूल ध्वनिहरूलाई नै वर्ण वा अक्षर भनिन्छ। अब कुरा गरौँ वर्ण वा अक्षरका भेदहरू। हामीलाई थाहा भएकै कुरा हो, नेपाली वर्णमालामा वर्णहरू दुई प्रकारका छन्। ती हुन् स्वर वर्ण अनि व्यञ्जन वर्ण। सबैभन्दा पहिला स्वर वर्ण भन्नाले अन्य कुनै वर्णको सहयोग बिना नै उच्चारण हुने वर्णहरू बुझिन्छ। जस्तै नेपाली भाषामा प्रयोग भएका स्वर वर्णहरू यस प्रकार रहेका छन्: अ, आ, छट्टाई, बराई, छोटो, बोरो, छटारी, ए, ऐ, ओ, औ। यसरी नेपाली भाषाको वर्णमालामा जम्मा 11वटा स्वर वर्णहरू रहेका छन्। स्टुडेन्ट्स, यहाँनिर तपाईहरूलाई एउटा विशेष कुरा के स्पष्ट गराउन चाहन्छु भने हामीले सानो छँदा यहाँ उल्लेखित 11वटा स्वर वर्णहरू बाहेक अन्य 3 वर्णहरू जस्तै बरारी, अङ, आ लाई पनि स्वर वर्णहरूको रूपमा पढ्दै आएका थियौँ। तर केही व्याकरणकारहरू अथवा भाषाविदहरूले यी तीनवटा वर्णहरूलाई स्वर वर्ण मानेका छैनन्। उहाँहरूको भनाइ अनुसार बरारीलाई हामीले स्वर वर्ण मान्न सक्दैनौँ, किनभने बरारी लागेको कुनै पनि शब्द नेपाली भाषामा उपलब्ध छैन। त्यसरी नै अङ आ लाई पनि कतिपय व्याकरणकारहरूले स्वर वर्ण हो भनेर भनेका छन् त कतिपय व्याकरणकारहरूले व्यञ्जन वर्णमा गणना गरेका छन्। यति मात्र होइन, एक व्याकरणकार सोमनाथ शर्माज्यूले यी अङ अनि आ लाई स्वर वर्ण र व्यञ्जन वर्ण भन्दा भिन्न अर्को एउटा वर्णभेद आयोग वाहामा गणना गरेका छन्। यी सबै कारणहरूले गर्दा बरारी अङ आ लाई स्वर वर्णहरूसँगै लेखिए तापनि व्याकरणकारहरूले यी तीनवटा वर्णलाई स्वर वर्ण मानेका छैनन्। यसैले अब हामी भन्न सक्छौँ कि नेपाली वर्णमालामा जम्मा 11 वटा स्वर वर्णहरू रहेका छन्। अब कुरा गरौँ स्वर वर्णका भेदहरू। उच्चारण गर्दा लाग्ने समयको आधारमा यी 11 वटा स्वर वर्णलाई दुई भेदमा वर्गीकरण गरिएको छ। ती हुन् ह्रस्व स्वर वर्ण वा एकमात्रिक स्वर वर्ण। अब ह्रस्व स्वर वर्ण भनेको के हो भन्दा सबैभन्दा पहिला ह्रस्व शब्दको अर्थ हुन्छ कम वा छोटो। यसैको आधारमा हामी भन्न सक्छौँ कि उच्चारण गर्दा थोरै समय लाग्ने स्वर वर्णलाई ह्रस्व स्वर वर्ण भनिन्छ। 11 वटा स्वर वर्णहरूमध्ये ह्रस्व स्वर वर्ण 4वटा छन्। ती हुन् अ, छट्टाई, छोटो, छटारी। त्यस्तै प्रकारले स्वर वर्णको अर्को भेद रहेको छ दीर्घ स्वर वर्ण, जसलाई गुरु वा द्विमात्रिक स्वर वर्ण भनेर पनि चिनिन्छ। स्टुडेन्ट्स, दीर्घ शब्दको अर्थ हुन्छ लामो वा धेरै। यसैको आधारमा हामी भन्न सक्छौँ कि दीर्घ स्वर वर्ण भन्नाले उच्चारण गर्दा ह्रस्व स्वर भन्दा अधिक समय वा दुई गुणा समय लाग्ने स्वर वर्णलाई दीर्घ स्वर वर्ण भनिन्छ। अनि दीर्घ स्वर वर्ण 7वटा छन्। आ, बराई, बरौ, ए, ऐ, ओ, औ। स्टुडेन्ट्स, यसरी ह्रस्व स्वर वर्ण उच्चारण गर्दा हामीले केही मात्रामा छिटो उच्चारण गर्छौँ, जस्तो कि अ, छट्टाई, छोटो, छटारी। तर ह्रस्व स्वरको तुलनामा दीर्घ स्वर वर्ण उच्चारण गर्दा हामीलाई केही बेसी समय लागेको जस्तो अनुभव हुन्छ। जस्तो कि उच्चारण गर्दा हामीले यसरी गर्छौँ, आ, बराई, बरौ, ए, ऐ, ओ, औ। यसरी उच्चारण गरिरहँदा हाम्रो स्वर केही मात्रामा तानिएको अथवा अलिक बेसी समय लागेको जस्तो महसुस हुँदछ। स्टुडेन्ट्स, ह्रस्व र दीर्घ स्वर वर्ण बाहेक स्वर वर्णको अझै एउटा अर्को भेद पनि मानिएको छ, त्यो हो प्लुत। अब प्लुत स्वर वर्ण भनेको के हो भन्दा उच्चारण गर्दा दीर्घ स्वर वर्ण भन्दा पनि अधिक समय लाग्ने अथवा ह्रस्व स्वर वर्ण भन्दा 3 गुणा समय लाग्ने स्वरलाई प्लुत स्वर वर्ण भनिन्छ। अब प्लुत स्वर वर्ण कति बेला प्रयोग गरिन्छ भन्दा कसैलाई टाढाबाट बोलाउँदा प्लुत स्वर वर्ण प्रयोग गरिन्छ। जस्तो कि म यहाँ एउटा उदाहरण दिन्छु। ओ भाइ, ए राम। यी उदाहरणहरूमा ओ अनि ए उच्चारण गर्दा स्वर तानेर गरिन्छ। अनि प्लुत स्वर वर्ण लेख्दा गुरु चिन्ह अथवा वर्णको पछाडि 3 लेखिन्छ। जस्तो कि यहाँ ओ को पछाडि दुईवटा गुरु चिन्हहरू अथवा 3 लेखिएको छ, जसले यो प्लुत स्वर वर्ण हो भनेर बुझाउँछ।